जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। जापान गइसक्नु भएको छ, भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईले कसरी बोल्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई धेरै मद्दत गर्न सक्छ। जापान गइसक्नु भएको छ, भाषा नपढिकन र जापान जाने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईको लागि हितकारी साबित हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ। बिस्तारै जाडो हुँदैछ नि है, आजकल नेपालमा बिस्तारै जाडो हुँदैछ नि है भनेर भन्नु पर्यो भने दान्दान सामुकुनात्तेरुने, दान्दान सामुकुनात्तेरुने, बिस्तारै जाडो हुँदैछ नि है भनेकै। दान्दान भनेको स्लोली ग्रेजुअल्ली भनेकै, बिस्तारै बिस्तारै अप हुँदै जाने भनेको सामुकुनात्तेरुने, जाडो हुँदैछ नि है, जाडो हुँदै गइरहेको छ नि है भनेकै। दान्दान सामुकुनात्तेरुने, बिस्तारै जाडो हुँदैछ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। तातो कपडा किनेन भने, अँ है तातो कपडा किन्न भन्दा अब त हामीलाई बर्बाद हुन्छ नि है भनेर भन्नु पर्यो भने आचुई फुकुओ खावानाइ तो, आचुई फुकुओ खावानाइ तो, यो भन्ने मतलब चाहिँ किन्न पर्छ है भन्ने अर्थ लाग्छ है। आचुई फुकुओ खावानाइ तो, आचुई तातो, फुकु कपडा, खावानाइ तो किनेन भने, आचुई फुकुओ खावानाइ तो तातो कपडा किनेन भने। अथवा अझै त्यति जाडो छैन नि, अझै पनि त्यति साह्रो जाडो भएको छैन नि भन्नु पर्यो भने मादा सोन्नानी सामुकुनै ने, मादा सोन्नानी सामुकुनै ने, मादा भनेको अझै, सोन्नानी त्यति, सामुकुनै ने जाडो छैन नि है भनेर भनेको है। मादा सोन्नानी सामुकुनै ने, अझै त्यति जाडो छैन नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक दिन नयाँ शब्द सम्झिनुहोस् है। जस्तो कोही जापानिज भाषा पढिरहेको छ भने चाहिँ यसरी हुँदैन, हरेक दिन तपाईँले एउटा नयाँ शब्द सम्झिनुपर्छ भनेर भन्नु पर्यो भने माइनिची आतारासी कोतोबा हो ओबोएते ने, माइनिची आतारासी कोतोबा हो ओबोएते ने। माइनिची हरेक दिन, आतारासी नयाँ, कोतोबा शब्द, ओबोएते ने सम्झिनुहोस् है भनेर भने। माइनिची आतारासी कोतोबा ओबोएते ने, हरेक दिन नयाँ शब्द सम्झिनुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर 10वटा सम्झिरहेको छु, मैले चाहिँ हरेक दिन जसो 10वटा नयाँ वर्डहरू सम्झिरहेको छु भनेर भन्नु पर्यो भने हाई जुक्को गुराई ओबोएतेरु, हाई जुक्को गुराई ओबोएतेरु, हाई भनेको हजुर, जुक्को 10वटा गुराई जति, सोबोएतेरु सम्झिरहेको छु, हाई जुक्को गुराई ओबोएतेरु, हजुर 10वटा सम्झिरहेको छु। अथवा तर छिट्टो बिर्सिन्छु है, होइन म नयाँ नयाँ वर्डहरू त सम्झिराखेको छु तर छिट्टै नै बिर्सिन्छु भन्नु पर्यो भने देमो सुगु वासुरेमास, देमो सुगु वासुरेमास, देमो भनेको तर, सुगु छिट्टै अथवा तुरुन्तै, वासुरेमास बिर्सिन्छु भनेर भने देमो सुगु वासुरेमास तर छिट्टो बिर्सिन्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा कुरा गरी हेर्नुहोस् है, एकचोटि चाहिँ जापानिज भाषामा चाहिँ बोल्ने ट्राई गर्नु न भन्नु पर्यो भने निहोन्गो दे हानासिते मिते, निहोन्गो दे हानासिते मिते, निहोन्गो दे जापानिज भाषामा हानासिते मिते कुरा गरी हेर्नुहोस्, मतलब कुरा गर्ने ट्राई गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै बानी परेको छैन, म त अझै पनि बानी परेको छैन जापानिज भाषामा भन्नु पर्यो भने मादा नारेते नाइ, मादा नारेते नाइ, मादा भनेको अझै, नारेते नाइ बानी परेको छैन। अथवा हुन्छ अभ्यास गर्छु, भइहाल्छ नि, म ट्राई गर्छु, म प्र्याक्टिस गर्छु भन्नु पर्यो भने हाई रेन्स्यु सिमास, हाई रेन्स्यु सिमास, हाई भनेको हुन्छ रेन्स्यु सिमास अभ्यास गर्छु अथवा प्र्याक्टिस गर्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक दिन अभ्यास गर्नुहोस्, हरेक दिन चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेर भन्नु पर्यो भने माइनिची रेन्स्यु सितेने, माइनिची रेन्स्यु सितेने, माइनिची हरेक दिन, रेन्स्यु अभ्यास अथवा प्र्याक्टिस, सितेने गर्नुहोस् है भनेर भने माइनिची रेन्स्यु सितेने हरेक दिन अभ्यास गर्नुहोस् है भनेर भने माइनिची हरेक दिन, रेन्स्यु सितेने अभ्यास गर्नुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ अबदेखि भइहाल्छ नि, अबदेखि चाहिँ हैन ट्राई गर्ने कोसिस गर्छु भन्नु पर्यो भने हाई कोरेकारा, हाई कोरेकारा हुन्छ अबदेखि, हाई हाई कोरेकारा हुन्छ अबदेखि। अथवा अभ्यास गरे पनि बिर्सिन्छु है, मैले त प्र्याक्टिस गरे पनि बिर्सिहाल्छु भन्नु पर्यो भने रेन्स्यु सितेमो वासुरेमास, रेन्स्यु सितेमो वासुरेमास, रेन्स्यु अभ्यास, सितेमो गरे पनि, वासुरेमास बिर्सिन्छु, रेन्स्यु सितेमो वासुरेमास अभ्यास गरे पनि बिर्सिन्छु है त। रेन्स्यु सितेमो वासुरेमास भनेको अभ्यास गरे पनि बिर्सिन्छु। अब अर्को नेक्स्ट हेरौँ है। ठिक छ कि नै थाहा छैन है, यो कुरा ठिक छ कि छैन थाहा छैन भन्नु पर्यो भने तादासी का दौका वाकारानै, तादासी का दौका वाकारानै, तादासी का दौका भनेको ठिक छ कि नै, वाकारानै थाहा छैन। कुनै पनि क्वेसन एन्सरहरू चाहिँ यो ठिक छ कि छैन भनेर हैन आफूलाई थाहा भएन भने चाहिँ के भन्न सक्नुहुन्छ, तादासी का दौका वाकारानै ठिक छ कि छैन थाहा छैन। अब यसको रिप्लाई हेरौँ। सरलाई सोधी हेर न है, यो कुरा ठिक छ कि छैन भनेर सरलाई सोधेर हेर न एकचोटि भन्नु पर्यो भने सेन्सेनी किते मिते, सेन्सेनी किते मिते, सेन्सेनी सरलाई, किते मिते सोधी हेर न है भनेर भने, सेन्सेनी किते मिते सरलाई सोधी हेर न है भनेर भने। अब यो भनिसकेपछि अझै अर्को पनि हेरौँ। सजिलो कुरा हो नि, त्यसो नबुझ्नुपर्ने केही छैन, सजिलै त छ यो भन्नु पर्यो भने खान्तान्ना कोतो देश्यो, खान्तान्ना कोतो देश्यो, खान्तान्ना सजिलो, कोतो देश्यो कुरा हो नि भनेर भनेको है। खान्तान्ना कोतो देश्यो सजिलो कुरा हो नि भनेर भने है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। जापान गइसक्नुभयो, तपाईँ जापान गइसक्नुभयो भन्नु पर्यो भने मौ निहोन ए इत्तानो, मौ निहोन ए इत्तानो, मौ भनेको अलरेडी, निहोन ए इत्तानो जापान गइसक्नुभयो, मौ निहोन ए इत्तानो जापान गइसक्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अँ गइसकेँ नि, अँ म त गइसकेँ नि त भन्नु पर्यो भने हाई मौ इकिमासिता, हाई मौ इकिमासिता, हाई भनेको अँ अलरेडी, मौ इकिमासिता गइसकेँ नि भन्नु भने हाई मौ इकिमासिता अँ गइसकेँ नि, अथवा अँ अझै नेपालमै छु, त्यस्तो होइन म त अझै पनि नेपालमै छु भन्नु पर्यो भने इए मादा नेपारुनी इरुयो, इए मादा नेपारुनी इरुयो, इए भनेको अह, मादा अझै, नेपारुनी इरुयो नेपालमै छु, इए मादा नेपारुनी इरुयो अह अझै नेपालमै छु। अब अर्को नेक्स्ट हेरौँ है। बाबा आमालाई फोन गर्नु भएको छैन, तपाईँले बाबा आमालाई अझै पनि फोन गर्नु भएको छैन भन्नु पर्यो भने रेउसिन्नी देनवा सितेनाइ नो, रेउसिन्नी देनवा सितेनाइ नो, रेउसिन्नी बाबा आमालाई, देनवा फोन, सितेनाइ नो गर्नुभएको छैन, रेउसिन्नी देनवा सितेनाइ नो बाबा आमालाई फोन गर्नुभएको छैन भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर व्यस्त भएकाले, म चाहिँ व्यस्त भएकाले बाबा आमालाई फोन गर्न पाएको छैन भन्नु पर्यो भने हाई इसोगासी देशकारा, हाई इसोगासी देशकारा हजुर व्यस्त भएकाले, अथवा अह गरिरहेको छु त्यस्तो होइन मैले त गरिरहेको छु कहाँ त्यस्तो हुने भन्नु पर्यो भने इए सितेमास्यो, इए सितेमास्यो अह गरिरहेको छु, इए भनेको अह, सितेमास्यो गरिरहेको छु। अर्को नेक्स्ट हेरौँ है। त्यतातिर नजानुहोस्, कुनै एउटा ठाउँतिर चाहिँ अनि स्पेसल्ली त्यहाँतिर अलिकति खतरा छ त्यही भएर त्यहाँतिर नजानुहोस् भन्नु पर्यो भने सोको ए इकानाइ दे, सोको ए इकानाइ दे त्यतातिर नजानुहोस्। सोको भनेको त्यता, ए भनेको तिर, इकानाइ दे नजानुहोस् भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन होला, किन नजाने होला भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन होला भनेर सोधेको है। नान्दे देशका किन होला, अथवा हुन्छ ओके छ भइहाल्छ नि, हुन्छ ओके छ, हाई ओके देश है, यसरी भन्न पनि मिल्छ है। हाई ओके देश हुन्छ ओके छ भइहाल्छ नि भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। कारण मात्रै सोध्नु भइरहेको छ नि है, तपाईँले चाहिँ कारण मात्रै सोध्नु भइरहेको छ नि है भन्नु पर्यो भने रियु बाकारी कि तेरुने, रियु बाकारी कि तेरुने, रियु भनेको कारण, बाकारी मात्रै, कि तेरुने सोध्नु भइरहेको छ नि है भने रियु बाकारी कितेरुने, कारण मात्रै सोध्नु भइरहेको छ नि है भनेर भन्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सोधे पनि भन्नुहुन्न नि है, मैले कारण कतिपटक सोधेँ तर पनि तपाईँले भन्नुहुन्न नि है भन्नु पर्यो भने कितेमो इवानाइने, कितेमो इवानाइने, कितेमो सोधे पनि इवानाइने भन्नुहुन्न नि है भनेर भन्यो। अथवा जवाफ दिनुहुन्न है, मैले कतिपल्ट तपाईँलाई कारण सोधिहालेँ जवाफ दिनुहुन्न भनेर सोध्नु पर्यो भने कोताए नाइ नो, कोताए नाइ नो है जवाफ दिनुहुन्न, कोताए नाइ नो जवाफ दिनुहुन्न भनेर सोधे, कोताए नाइ नो जवाफ दिनुहुन्न है त। अब अर्को नेक्स्ट हेरौँ है। कामको समय घटाउनु भएको छ नि है, म चाहिँ अझै धेरै काम गर्न मन थियो, तपाईँले कामको टाइम नै घटाइदिनु भएछ भन्नु पर्यो भने सिगोतोनो जिखान हेरासितेरुने, सिगोतोनो जिखान हेरासितेरुने, सिगोतोनो कामको जिखान समय हेरासितेरुने घटाउनु भएको छ नि है भनेर भने, सिगोतोनो जिखान हेरासितेरुने समय कामको समय घटाउनु भएको छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै गर्न चाहनुहुन्छ, तपाईँले अझै पनि काम गर्न चाहनुहुन्छ भन्नु पर्यो भने मोत्तो यारिताइनो, मोत्तो यारिताइनो, मोत्तो भनेको अझै, यारिताइनो गर्न चाहनुहुन्छ भन्नु भने मोत्तो यारिताइनो अझै गर्न चाहनुहुन्छ। अथवा काम नभएकाले है, काम छैन त्यही भएर भन्नु पर्यो भने सिगोतोगा नाइकारा, सिगोतोगा नाइकारा, सिगोतो काम, नाइकारा नभएकाले, सिगोतोगा नाइकारा काम नभएकाले। अर्को नेक्स्ट हेरौँ है, कसैको पनि सामान होइन, यहाँ रहेको सामान चाहिँ यो कसैको पनि होइन भनेर सोध्नु पर्यो भने धारेनो मोनोदेमो नाइदेशका, दारेनो मोनोदेमो नाइदेशका कसैको पनि सामान होइन भनेर सोधे। दारेनो कसैको, मोनोदेमो नाइदेशका पनि सामान होइन भनेर सोध्यो है। अब केही सामान यत्तिकै अल्पत्र परिरहेको त्यो कुरा चाहिँ कसैको पनि होइन भनेर सोद्धाखेरि कसरी भन्नु पर्यो, दारेनो मोनोदेमो नाइदेशका कसैको पनि सामान होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, मेरो होइन, म अरूको त मलाई थाहा भएन, मेरो चाहिँ होइन है भन्नु पर्यो भने वातासिनो ज्यारिमासेन, वातासिनो ज्यारिमासेन मेरो होइन, वातासिनो ज्यारिमासेन मेरो होइन। अथवा सरको हो, सरको हो भन्नु पर्यो भने सेन्सेइनो देश, सेन्सेइनो देश सरको हो, सेन्सेइनो सरको देश भनेको हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, आज किन ढिलो हुनुभयो, तपाईँ चाहिँ आज किन ढिलो हुनुभयो भनेर सोध्नु पर्यो भने क्यौवा दौसिते ओकुरेतानो, क्यौवा दौसिते ओकुरेतानो, क्यौवा आज दौसिते किन, ओकुरेतानो ढिलो हुनुभयो, क्यौवा दौसिते ओकुरेतानो आज किन ढिलो हुनुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, पर्स बिर्सेको हुनाले, पर्स बिर्सिए त्यही भएर भन्नु पर्यो भने साइफुओ वासुरेता कारा, साइफुओ वासुरेता कारा, साइफु भनेको पर्स, वासुरेता कारा बिर्सेको हुनाले, साइफुओ वासुरेता कारा पर्स बिर्सेको हुनाले। अथवा ट्रेन ढिलो भएकाले, ट्रेन ढिलो भयो त्यही भएर भन्नु पर्यो भने देन्स्यागा ओकुरेता कारा, देन्स्यागा ओकुरेता कारा, देन्स्या भनेको ट्रेन, ओकुरेता कारा ढिलो भएकाले, देन्स्यागा ओकुरेता कारा ट्रेन ढिलो भएकाले। अर्को नेक्स्ट हेरौँ, म पनि गएको हप्ताबाट आएको छैन, कुनै ठाउँमा चाहिँ म चाहिँ गएको हप्ताबाट म पनि आएन यो ठाउँमा भन्नु पर्यो भने वातासिमो सेन्स्यु कारा कितेनाइ, वातासिमो सेन्स्यु कारा कितेनाइ, वातासिमो म पनि सेन्स्यु कारा गएको हप्ताबाट कितेनाइ आएको छैन, वातासिमो सेन्स्यु कारा कितेनाइ म पनि गएको हप्ताबाट आएको छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, किन नआउनु भएको, तपाईँ किन नआउनु भएको हो भनेर सोध्नु पर्यो भने नान्दे कितेनाइ नो, नान्दे कितेनाइ नो किन नआउनु भएको हो भनेर सोधेको है। नान्दे किन, कितेनाइ नो नआउनु भएको भनेर सोधेको है। नान्दे कितेनाइ नो किन नआउनु भएको हो भनेर सोध्यो। अथवा बिदा लिनु भएको थियो र, तपाईँले बिदा लिनुभएको थियो र भनेर सोध्नु पर्यो भने यासुमी तोत्तानो, यासुमी तोत्तानो बिदा लिनुभएको थियो र भन्छ। किन नआएको अहिलेसम्म, बिदा लिनुभएको थियो र भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, यासुमी तोत्तानो बिदा लिनुभएको थियो र भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ, आज कतै पनि जान्न, आज म यहीँ बस्छु कहीँ पनि जान्न भन्नु पर्यो भने क्यौवा दोकोमो इकानाई, क्योवा दोकोमो इकानाई। क्योवा भनेको आज, दोकोमो कतै पनि, इकानाई जान्न। क्योवा दोकोमो इकानाई, आज कतै पनि जान्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। घरमै बस्नुहुन्छ, कतै पनि नानी भयो तपाईँ घरमै बस्ने आज दिनभरि भन्नु पर्यो भने जुत्तो उचिनिरु नो, जुत्तो उचिनिरु नो। जुत्तो भनेको लगातार भन्न खोजेको, उचिनिरु नो घरमै बस्नुहुन्छ भन्न सोधेको है। अथवा घर फर्किनुहुन्न, घर फर्किनुहुन्न भन्नु पर्यो भने उचिनी खाएर नै नो, उचिनी खाएर नै नो, घर फर्किनुहुन्न भन्न सोधेको है। उचिनी घर खाएर नै नो, फर्किनुहुन्न भनेर सोध्यो है त। अब अर्को नेक्स्ट उदाहरण दिनुहोस्। कसैले केही कुरा भन्यो, मैले त्यो बुझिनँ, अलिकति मलाई इक्जाम्पल दिएर सम्झाउनु न, केही इक्जाम्पल दिनुहोस् न भन्नु पर्यो भने रेइयो आगे ते कुदासाई, रेइओ आगे ते कुदासाई। रेई भनेको उदाहरण, इक्जाम्पल, आगे ते कुदासाई दिनुहोस्, रेइओ आगे ते कुदासाई उदाहरण दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, अहिले दिन्छु, भइहाल्छ नि, म इक्जाम्पल दिइहाल्छु नि, अहिले भर्खरै दिन्छु भन्नु पर्यो भने हाई इमा आगेमास, हाई इमा आगेमास। हाई भनेको हुन्छ, इमा भनेको अहिले, आगेमास भनेको दिन्छु भनेर भने हाई इमा आगेमास हुन्छ, अहिले दिन्छु। अथवा व्याख्या गरेर सकाएपछि, पहिला म चाहिँ यसको एक्सप्लेन गर्छु अनि त्यसपछि भन्छु है त। भन्नु पर्यो भने सेचुमेइगा वात्ते कारणे, सेचुमेइगा वात्ते कारणे, सेचुमेई व्याख्या, वात्ते कारणे सकाएपछि भने, सेचुमेइगा वात्ते कारणे व्याख्या गरेर सकाएपछि है त भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। विदेशी भाषा मनाइ छ, यहाँ चाहिँ विदेशी भाषा बोल्न मनाइ छ भन्नु पर्यो भने, प्रयोग गर्न मनाइ छ भनेर भन्नु पर्यो भने गाइकोकु गोगा किन्सी देश, गाइकोकु गोगा किन्सी देश। गाइकोकु विदेशी भाषा, किन्सी देश मनाही छ। गाइकोकु गोगा किन्सी देश विदेशी भाषा मनाइ छ है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जापानिज भाषा नबुझे पनि है, जापानिज भाषा नबुझे पनि हामी चाहिँ जापानिज भाषै बोल्नुपर्ने हो भनेर सोध्नु पर्यो भने निहोन्गो गा वाकारानाकुतेमो, निहोन्गो गा वाकारानाकुतेमो, जापानिज भाषा नबुझे पनि भनेर सोधेको है। निहोन्गो गा वाकारानाकुतेमो, जापानिज भाषा नबुझे पनि, मतलब नबुझे पनि बोल्नै पर्ने हो र भन्न खोजेको है। अथवा हुन्छ अहिलेबाट छोड्छु, अँ भइहाल्छ नि, म अहिलेबाट चाहिँ विदेशी भाषा छोड्छु भन्नु पर्यो भने हाई इमाकारा यामेमास, हाई इमाकारा यामेमास। हाई भनेको हुन्छ, इमाकारा अहिलेबाट, यामेमास छोड्छु। हाई इमाकारा यामेमास हुन्छ अहिलेबाट छोड्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। यो काम गर्न सक्नुहुन्न, तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर सोध्नु पर्यो भने कोनो सिगोतो देखिनाइ नो, कोनो सिगोतो देखिनाइ नो। कोनो भनेको यो, सिगोतो भनेको काम, देखिनाइ नो गर्न सक्नुहुन्न, कोनो सिगोतो देखिनाइ नो यो काम गर्न सक्नुहुन्न भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्न सक्दिनँ जस्तो लाग्छ, अँ है यो अलिकति गाह्रो छ, म चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ भन्नु पर्यो भने हाई देखिनाइ तो ओमोइमास, हाई देखिनाइ तो ओमोइमास। हाई भनेको हजुर, देखिनाइ तो ओमोइमास गर्न सक्दिनँ जस्तो लाग्छ। अथवा अह गर्न सक्छु, त्यस्तो होइन, म गर्न सकिहाल्छु नि यो जाब त भन्नु पर्यो भने इए देखिरु यो, इए देखिरु यो, अह गर्न सक्छु। इए भनेको अह, देखिरु यो गर्न सक्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सकिएपछि त्यो है, मतलब तपाईँले के काम गरिरहनु भयो त्यो काम सकिएपछि यता है यसरी भन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने उनीहरूले के भन्छ, कोरे ओवात्तारा सोरेने, कोरे ओवात्तारा सोरेने। कोरे भनेको यो, ओवात्तारा सकिएपछि, सोरेने त्यो है भनेर भनेको है। कोरे ओवात्तारा सोरेने, यो सकिएपछि त्यो है। अथवा चाहिँ अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ है। थाकिसके, म अरू केही काम गर्न सक्दिनँ, यो काम सकेपछि म भएँ, म थाकेँ, लास्टै थाकेँ भन्नु पर्यो भने मौ चुखारे मासितायो, मौ चुखारे मासितायो। मौ भनेको अलरेडी, चुखारे मासितायो थाकिसकेँ भनेर भने, मौ चुखारे मासितायो थाकिसकेँ भनेर भन्यो। अथवा चाहिँ आज असम्भव छ, आज त म सक्दै सक्दिनँ, म आज लास्ट थाकेको छु अथवा कतै जानुपर्ने छ, म आज भ्याउँदै भ्याउन्न केही गरे पनि भन्नु पर्यो भने 今日は無理です। 今日は無理です। 今日は भनेको आज, 無理です भनेको असम्भव छ। 今日は無理です, आज असम्भव छ, आज मिल्दैन, इम्पोसिबल छ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। सिकाउने तरिका मान्छे पछि नै फरक छ नि है। तपाईँ जस्तो कुनै कम्पनी जानुभयो, त्यहाँ सबै तपाईँको सिनियरहरूले तपाईँलाई सिकाउन थाले। एउटाले आछ एउटा सिकाउँछ, अर्कोले अर्कै तरिकाले सिकाउँछ, त्यही काम पनि होइन, तपाईँ ह्याप्याक हुन्छ नि त होइन। अनि तपाईँले त्यहाँको मान्छेलाई के भन्नुहुन्छ? 教え方が人によって違うね। 教え方が人によって違うね। 教え方 सिकाउने तरिका, 人によって मान्छे पछि, 違うね फरक छ नि है भनेर भने। 教え方が人によって違うね, सिकाउने तरिका मान्छे पछि नै फरक छ नि है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सबै सम्झिनुहोस् है, जसले जसरी सिकाए पनि सबैको तरिका सिक्नुहोस् है, सम्झिराख्नुहोस् है। भन्नु पर्यो भने 全部覚えてね, 全部覚えてね, सबै सम्झिनुहोस् है भनेर भने। 全部 भनेको सबै, 覚えてね सम्झिनुहोस् है भनेर भने। अथवा चाहिँ सम्झिन गाह्रो छ नि है, सम्झिन चाहिँ एकदम गाह्रो छ नि है, यो कसले के सिकाउँछ, कसले के सिकाउँछ, सम्झिनै गाह्रो छ होला नि त, भयो होला नि त भन्नु पर्यो भने 覚えにくいですね, 覚えにくいですね, सम्झिन गाह्रो छ नि है भनेर भने। 覚えにくいですね, सम्झिन गाह्रो छ नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। किन आउनु भएको हो, तपाईँ यहाँ किन आएको हो भनेर कारण सोध्नु पर्यो भने なぜ来たの, なぜ来たの, किन आउनु भएको हो भनेर सोधेको है। なぜ来たの, किन आउनु भएको हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। भेट्न चाहेको हुनाले, तपाईँलाई भेट्न खोजेको हुनाले चाहिँ म चाहिँ आएको हो भन्नु पर्यो भने 会いたかったから, 会いたかったから, भेट्न चाहेको थिएँ त्यही भएर भन्न खोजेको है। 会いたかったから भेट्न चाहेको हुनाले, अथवा धेरै भयो नि नभेटेको त्यसैले है, धेरै भयो नभेटेको त्यही भएर हो भन्नु पर्यो भने ずっと会ってないからね, ずっと会ってないからね, ずっと भनेको लङ टाइम भनेको, 会ってないからね नभेटेको हुनाले नि है भनेको है। ずっと会ってないからね धेरै भयो नभेटेको त्यही भएर हो है भनेर भनेको है त। सबैजना सँगै पस्नुहोस्। तपाईँहरू बाहिर कुरिराख्नु भएको छ, गेट चाहिँ बन्द छ, अब चाहिँ गेट खोल्ने बेला भयो, सबै सँगै पस्नुहोस् है भनेर भन्नु पर्यो भने みんな一緒に入ってください, みんな一緒に入ってください। みんな भनेको सबैजना, 一緒に सँगै, 入ってください पस्नुहोस्। みんな一緒に入ってください, सबैजना सँगै पस्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर धन्यवाद, भइहाल्छ नि, धन्यवाद तपाईँलाई, thank you भन्नु पर्यो भने はい、ありがとうございます, はい、ありがとうございます। अथवा सँगै पस्न मिल्दैन, ओहो यत्रो धेरै छौँ हामी, कहाँ एउटा यो गेटबाट सँगै पस्न मिल्छ त नि, पालै पालो गरेर पस्छौँ, सँगै चाहिँ पस्न मिल्दैन भन्नु पर्यो भने 一緒に入れないです, 一緒に入れないです। 一緒に सँगै, 入れないです पस्न मिल्दैन। अब अर्को नेक्स्ट हेरौँ है। नबसिकन उठ्नुहोस्, सबैजना बसिरहेछ, अब उठ्नुहोस् है सबैजना, कोही पनि बस्न मिल्दैन, नबस्नुहोस्, सबैजना उठ्नुहोस् भन्नु पर्यो भने उनीहरूले के भन्छ? 座らないで立って, 座らないで立って, नबस्नुहोस् उठ्नुहोस् भनेको है, नबसिकन उठ्नुहोस् भन्ने अर्थ लाग्यो। 座らないで立って। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। खुट्टा दुखेको छ, म त उठ्न सक्दिनँ, मेरो खुट्टा दुखेको छ भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? 足が痛いです, 足が痛いです, खुट्टा दुखेको छ। 足 भने खुट्टा, 痛いです दुखेको छ। अथवा कति मिनट हो, कति मिनट उभिनु पर्ने हो हामी भनेर सोध्नु पर्यो भने 何分ですか, 何分ですか, कति मिनट हो भनेर सोधे। 何分 कति मिनट, ですか हो भनेर सोधे। 何分ですか कति मिनट हो। अब अर्को नेक्स्ट हेरौँ है। कसैले चिन्नुहुन्छ है, कुनै मान्छेहरू देखाएर अथवा केही कुरा देखाएर चाहिँ यो कसैले चिन्नुहुन्छ यो मान्छेलाई भनेर सोध्नु पर्यो भने 誰が知ってるの, 誰が知ってるの। 誰が知ってるの भन्दाखेरि चाहिँ होइन, कसैले चिन्छ पनि हुने भयो अभियसली होइन। अनि चाहिँ होइन, तिमीलाई कसैले चिन्छ र, पनि भन्न मिल्यो है। कसैले चिन्नुहुन्छ पनि भन्न मिल्यो, कसैले चिन्छ र भन्न पनि मिल्यो है। 誰が知ってるの, कसैले चिन्नुहुन्छ भन्न भने अथवा तपाईँलाई कसैले चिन्छ पनि भन्न मिल्यो के है। 誰が知ってるの, कसैले चिन्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मैले चिन्छु, मैले चिन्छु नि त भन्नु पर्यो भने 私が知ってます, 私が知ってます, मैले चिन्छु। 私が知ってます, मैले चिन्छु। अथवा कसैले पनि चिन्दैन, कसैले पनि चिन्दैन भन्नु पर्यो भने 誰も知らないです, 誰も知らないです, कसैले पनि चिन्दैन। 誰も कसैले पनि, 知らないです चिन्दैन। 誰も知らないです, कसैले पनि चिन्दैन। अर्को नेक्स्ट हेरौँ है। काम सकिएपछि यहाँ आउनुहोस् है, तपाईँ काम सकिएपछि यहाँ आउनुहोस् है, तपाईँसँग कुराकानी गर्नु छ अथवा केही काम छ, तपाईँ चाहिँ काम सकिएपछि यहाँ आउनुहोस् है भन्नु पर्यो भने 仕事が終わったらこっちに来て, 終わったら यो आ बढी भएछ, यहाँ तल ठिक छ, 終わったら है, ओ वा आत्तारा भएछ, 終わったら मात्रै। 仕事が終わったらこっちに来てね। 仕事が終わったらこっちに来てね, काम सकिएपछि यहाँ आउनुहोस् है भनेर भने। 仕事 भनेको काम, 終わったら सकिएपछि, こっちに यहाँ, 来てね आउनुहोस् है भनेर भने। 仕事が終わったらこっちに来てね, काम सकिएपछि यहाँ आउनुहोस् है भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय नभएकाले फर्किन्छु है, समय छैन आजलाई, म आज चाहिँ फर्किन्छु, भोलि भेटौँला नि त भन्नु पर्यो भने 時間がないから帰るよ, 時間がないから帰るよ, 時間がないから समय नभएकाले, 帰るよ फर्किन्छु भनेर भने। 時間がないから帰るよ, समय नभएकाले फर्किन्छु। अथवा हुन्छ सकिएपछि आउँछु, भइहाल्छ नि यो काम सकिएपछि म आउँछु भन्नु पर्यो भने はい、終わったら来ます। はい、終わったら来ます। はい भनेको हुन्छ, 終わったら सकिएपछि, 来ます भनेको आउँछु। はい、終わったら来ます हुन्छ, सकिएपछि आउँछु है त। अब अर्को नेक्स्ट हेरौँ है। काम सकिए पनि यहीँ बस्नुहुन्छ, तपाईँ काम सकिएपछि पनि यहीँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने 仕事が終わってもここにいるの, 仕事が終わってもここにいるの, 仕事が終わっても काम सकिए पनि, ここにいるの यहीँ बस्नुहुन्छ भनेर सोधेको है। 仕事が終わってもここにいるの, 仕事 भने काम, 終わっても सकिए पनि, ここにいるの यहीँ बस्नुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर साथीलाई कुर्छु, मैले साथीलाई कुर्छु भन्नु पर्यो भने はい、友達に待ちます। はい、友達に待ちます। या निको ठाउँमा ओ लगाए पनि हुन्छ, नि लगाउँदा पनि हुन्छ है। はい、友達に待ちます। はい भनेको हजुर, 友達 साथी, に लाई, 待ちます कुर्छु। はい、友達に待ちます, हजुर साथीलाई कुर्छु। अथवा अह तुरुन्तै फर्किन्छु, अह म तुरुन्तै फर्किन्छु हैन, म यहाँ चाहिँ बस्दिनँ धेरै भन्नु पर्यो भने いいえ、すぐ帰ります। いいえ、すぐ帰ります। いいえ भनेको अह, すぐ तुरुन्तै, 帰ります फर्किन्छु। いいえ、すぐ帰ります, अह तुरुन्तै फर्किन्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। कसलाई सोधेर बुझ्नुभयो, तपाईँले कसलाई सोधेर थाहा पाउनुभयो, यो कुरा बुझ्नुभयो भनेर सोध्नु पर्यो भने 誰に聞いてわかったの, 誰に聞いてわかったの, 誰に कसलाई, 聞いて सोधेर, わかったの बुझ्नुभयो भनेर सोधेको है। 誰に聞いてわかったの, कसलाई सोधेर बुझ्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। म्यानेजरलाई सोधेको थिएँ, मैले म्यानेजरलाई सोधेको थिएँ भन्नु पर्यो भने 店長に聞きました, 店長に聞きました, 店長に म्यानेजरलाई हैन, अनि सोधेको थिएँ, 聞きました, 店長に聞きました म्यानेजरलाई सोधेको थिएँ। अथवा हेरेर बुझेको हैन, कसलाई पनि सोधे होइन मैले चाहिँ हेरेर बुझेको हो भन्नु पर्यो भने 見てわかりました, 見てわかりました हेरेर बुझेको हो। अब अर्को नेक्स्ट हेरौँ है। हतार गरेन भने भ्याइँदैन, एकदम छिटो गरिएन भने चाहिँ भ्याइँदैन भन्नु पर्यो भने 急がないと終わらない, 急がないと終わらないよ, इसोगा नाइ तो हतार गरेन भने, अलिक छिटो गरेन भने, ओवारानाइ यो भ्याइँदैन, सकिँदैन भनेको है। इसोगा नाइ तो ओवारानाइ यो, हतार गरेन भने भ्याइँदैन। अब यसको रिप्लाई हेरौँ है। अझै हतार गरेर गर्छु, ठिकै छ नि त, अझै एकदम छिटो गर्छु, अझै फास्ट गर्छु त्यसो भए भन्नु पर्यो भने मोत्तो इसोइदे यारिमास, मोत्तो इसोइदे यारिमास। मोत्तो भनेको अझै, इसोइदे हतार गरेर, यारिमास गर्छु। मोत्तो इसोइदे यारिमास, अझै हतार गरेर गर्छु। अथवा चिन्ता नलिनुहोस् है, टेन्सन नलिनु न भन्नु पर्यो भने सिम्पाई सिनाइदे कुदासाई, सिम्पाई सिनाइदे कुदासाई। सिम्पाई भनेको चिन्ता, सिनाइदे कुदासाई नलिनुहोस्, सिम्पाई सिनाइदे कुदासाई चिन्ता नलिनुहोस्। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहे पनि अर्थ छैन, तपाईँ यहाँ बसे पनि केही अर्थ छैन, फर्के हुन्छ, यो मान्छेलाई भनेर फाइदा छैन, यस्तो हुन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने कोकोनी इतेमो इमिगा नाइ यो, कोकोनी इतेमो इमिगा नाइ यो। कोकोनी भनेको यहाँ, इतेमो रहे पनि, इमिगा नाइ यो अर्थ छैन। सकेपछि रिप्लाई हेरौँ है त। ए हो र फर्कौँ, ए हो र त्यसो भए त फर्कौँ, यहाँ केही फाइदै रहन्छ, फर्कौँ त्यसो भए भन्नु पर्यो भने सो देसका खाएरिमासो, सो देसका खाएरिमासो। सो देसका भनेको ए हो र भनेको, खाएरिमासो फर्कौँ भनेर भनेको है। सो देसका खाएरिमासो, ए हो र फर्कौँ भनेर भने है। अथवा अह मेहनत गरेर गर्छु, यस्तो होइन म कहाँ गिभअप गर्छु, अर्थ नभए पनि म ट्राई चाहिँ गरिराख्छु, मेहनत गरिराख्छु भन्नु पर्यो भने इए गाम्बात्ते यारिमास, इए गाम्बात्ते यारिमास। इए भनेको अह, गाम्बात्ते मेहनत गरेर, यारिमास गर्छु। इए गाम्बात्ते यारिमास, अह मेहनत गरेर गर्छु। अर्को नेक्स्ट हेरौँ है। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. ल तपाईँलाई आजको भिडियोले पक्कै पनि प्लस पोइन्ट गर्यो होला। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नु होला। मिनासान इस्सो नि गम्बरिमासो। बाई।